हजुर।
कसरी बसेको हेर्नु न।
अघि पनि त्यो कुनामा त्यसरी बसेको रहेछ, मैले हेर्ने बेलामा त्यस्तै थियो।
अस्ति के ज्यादोवालालाई के गर्नु भएको तपाईँहरूले? समातेर त्यसको सर्प खोसेर त्यो सर्प जङ्गलमा लगेर छोडिदिएको हामीले। तिनीहरूले सर्पको दाँत भाँचिदिन्छन्, 20 दाँत, 20 थैली पनि निकालिदिन्छन् अनि टर्चर दिन्छन्।
अब यो पढेर यस्तो गरेपछि त जान्ने हुन्छ नि त है। के गरी समाउने के।
यो त 10 फिट जति पनि सम्म हुन्छ ठुलो।
हामीले 8 फिट भेटेका छौँ।
हामीले चाहिँ 8 फिट भेटेको छौँ अहिलेसम्म। हो। सास फेर्न पाएन।
बचाउन आएको हामी, अनि फेरि मार्नु त भएन।
तपाईँहरूलाई तल पाउँछ कि भाइ?
तल पाउँदैन। यो समाजसेवा भने कहाँ यो सर्प समात्ने कुनै छैन नि त।
कसले थाहा छैन, यही सर्प समाएर हिँड्ने भने मान्छे कोही पनि छैन।
मैले अघि समाएको।
हामीले फेरि सर्प समात्ने मात्र होइन, सर्पले कसैलाई टोक्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ हेटौँडा हस्पिटलमा चाहिँ सहजीकरण गरेर उपचारमा चाहिँ सहजीकरण पनि गरिदिन्छ। केही फरक पर्दैन, पुच्छरमा विष हुँदैन है फेरि।
होइन, बिर्कोले चाहिँ छोयो भने कि मैले
बिर्कोले छोयो भन्नुभयो, पुच्छरमा विष चाहिँ भन्नु फेरि मान्छेले पुच्छर।